कुनै पनि शुभ कार्य गर्नको लागि वातावरण बन्न जरुरी छ। वातावरण आफूले बनाउनु पर्छ, नत्र शुभ कार्य सम्भव हुँदैन। त्यसकारण हाम्रा अग्रजहरूले आचरणलाई महत्त्व दिए। पहिला आचरण सुधार, अनि तिमीले गरेका इच्छाहरू, शुभ इच्छाहरू कार्यान्वयनमा लिएर आऊ। सबैभन्दा पहिला व्यवहार सुधार। बिहानदेखि गर्ने आफ्ना गतिविधिहरूलाई सकारात्मक बनाऊ। नियमहरू बनाइदिने, बिहान उठ, शौच स्नान इत्यादि गर, जप गर, प्रार्थना गर, पूजा पाठ इत्यादि गर। बिहानैदेखि मनलाई सकारात्मक बनाउँदै आऊ। एउटा वातावरण बन्छ, दिनभरि काम गर्नको लागि मन सकारात्मक बन्दै जान्छ। त्यो सकारात्मक बनाउने कार्य बिहानदेखि नै सुरु गर, आचरणमा आऊ। हामीलाई यही सिकाए, तर हामीले त्यो वातावरण नबनाइकन काम गर्न थाल्यौँ। त्यसकारण हामीले शुभ कार्य भएन, आफै अशुभ हुन थाल्यो। बिना वातावरण केही पनि हुँदैन। एउटा बिउ उम्रनको लागि पनि वातावरण चाहिन्छ। उपयुक्त ताप चिस्यान भएन भने बिउ उम्रदैन, अङ्कुरित हुँदैन। हो, बिउमा उम्रने क्षमता छ, तर क्षमता भएर के गर्नु, वातावरण छैन, बट्टामा राख्नु भएको छ भने 2 वर्ष 3 वर्ष लागे पनि त्यो बिउ उम्रनेवाला छैन, आफै उम्रदैन। तर बाहिर रोपिदिनु भयो अथवा ठिक तातो र चिसोको मिल्यो, चिस्यान पनि छ र चाहिने तापक्रम पनि छ भने बिउ अङ्कुरित हुन्छ। हामी भित्रको क्षमता अङ्कुरित हुनको लागि पनि वातावरण चाहिन्छ, त्यत्तिकै क्षमता अङ्कुरित हुँदैन। हामीभित्रको खुसी प्रकट हुनको लागि पनि वातावरण चाहिन्छ, त्यत्तिकै खुसी प्रकट हुँदैन। र हामीभित्रको दुःख प्रकट हुनलाई पनि वातावरण चाहिन्छ, त्यत्तिकै दुःख पनि प्रकट हुँदैन। हामीभित्रको हर एक क्षमतालाई बाहिर प्रकट हुनको लागि, हामीभित्रका हरेक प्रतिभालाई प्रकट गराउनको लागि उपयुक्त वातावरणको आवश्यकता पर्छ। ठाउँ पाएपछि मानिसले गर्छ, बिना वातावरण केही पनि हुँदैन। त्यसकारण वातावरण निर्माण गर्नु सबैभन्दा ठुलो कुरा हो र कुनै पनि धर्म सम्प्रदायहरूले वातावरण बनाउनको लागि अथवा वातावरण बन्ने व्यवस्था बनाउनको लागि व्यक्तिहरूलाई, मानिसहरूलाई निर्देशित गरेको हामी पाउँछौँ। एउटा माहौल बनोस् र ऊ अगाडि बढ्न सकोस्। त्यत्तिकै सुख पाइन्न, सुखभित्रबाट निस्किने, आफैभित्रको सुखको अनुभूति गर्ने, किन सुख त मनले अनुभव गर्ने हो। मनले सुख अनुभव गरोस्, त्यस्तो वातावरण बनाउनुपर्छ। नियम अनुशासन त्यसकारण महत्त्वपूर्ण छन्, आफ्नो व्यवहार त्यसकारण महत्त्वपूर्ण छ। हामी फलाना व्यक्तिले मलाई माया गरेन, यसले दुःख दियो, कति धेरै मानिसहरू छन्, कति श्रीमानको कारणले अत्यन्तै असन्तुष्ट छन्, कतै श्रीमतीको कारणले असन्तुष्ट छन्, कतै छोराछोरीको कारणले, कतै बाबुआमाको कारणले, दाजुभाइ दिदीबहिनीको कारणले, यो विभिन्न प्रकारका सम्बन्धहरू छन्। ती सम्बन्धको कारणले व्यक्ति अत्यन्तै पीडित छ, मन दुखी छ उसको। अब यो सम्बन्ध नराम्रो भयो, हामी अरूलाई दोष दिन्छौँ। मेरो श्रीमान ठिक भएन, उसले मलाई गल्ती गर्यो, मेरो श्रीमती ठिक भएन, उसले गल्ती गर्यो। कतिपय मानिसमा शङ्का हुन्छ, मेरो श्रीमान अरूसँग सम्बन्ध राख्छ होला, मेरो श्रीमतीको त्यस्तै होला। यो शङ्काले भित्रभित्रै खाइरहेको हुन्छ र व्यक्तिभित्रको त्यो खुसी, त्यो आनन्द दबिन्छ, भित्रभित्र जान्छ। दुःख प्रकट गराउने वातावरण चाहिँ बन्यो यो शङ्काले, सुख प्रकट गराउने वातावरण बनेन। यसरी जुन शङ्काभित्रबाट उत्पन्न गरेर आफ्नो दुःखलाई किचेको हुन्छ व्यक्तिले, अब त्यसबाट निवारणको लागि के गर्ने? उसलाई दोषी नठान्ने, दोषी आफू हो। किन भन्नु होला भने जहाँ सुन्दरता छ मान्छे त्यतै आकर्षित हुन्छ। सौन्दर्यप्रति आकर्षित हुनु मानवीय गुण हो, जसले माने पनि नमाने पनि, जाने पनि नजाने पनि सत्य के हो भने मानिस जता राम्रो छ त्यतै जान्छ। नराम्रोलाई छोड्नु र राम्रोलाई समाउनु मानवीय गुण हो। सुन्दरतालाई समाउनु र कुरूपतालाई छोड्नु मानवीय गुण हो। त्यसकारण जतापट्टि राम्रो छ मान्छे त्यतै जान्छ। त्यसकारण मलाई छोडेर अन्यत्र गयो भने ममा भन्दा सौन्दर्य अन्त देख्यो, त्यसकारण गयो, यही बुझ्नुपर्छ। र सौन्दर्य भनेको के हो? फेरि सुन्दरता भन्ने बित्तिकै हामी अनुहारको सौन्दर्य लिन्छौँ। अनुहारको सुन्दरता होइन, सुन्दरता व्यवहारमा हुन्छ। राम्रो व्यवहार गर्ने व्यक्ति, सम्मानपूर्ण व्यवहार गर्ने व्यक्ति, मिठो बोली बोल्ने व्यक्ति कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। अत्यन्तै सुन्दर लाग्छ त्यो मान्छे, आकर्षक लाग्छ। र त्यो आकर्षण छ भने कोही छोडेर जाँदैन, सबैजना आफूतिर आउँछन्। त्यसकारण व्यक्ति मतिर आओस्, त्यसको वातावरण बनाउनु पर्यो नि। मलाई छोडेर गयो भनेर रिसाएर हुन्छ र? केही काम लाग्दैन रिसाएर। जति हामी रिसाउँछौँ उति त्यो टाढा हुँदै जान्छ, किनभने रिसाएको व्यक्ति आकर्षक लाग्छ र राम्रो लाग्छ र मान्छे त राम्रोतिर पो आउँछ त। हाँसिरहेको खुसी व्यक्ति, सम्मान आदर गर्ने व्यक्ति, सहयोग गर्ने व्यक्ति, फराकफुरुक काम गरिरहने व्यक्ति, शारीरिक रूपमा पनि सक्रिय छ, भावनात्मक रूपमा मानसिक रूपमा पनि सक्रिय छ, सकारात्मक सक्रियता, यस्ता व्यक्तिहरू कसलाई मन पर्दैन, कहीँ कसैले छोडेर जाँदैन। वास्तविकता के हो भने कुनै पनि राम्रो चिजको अनुभव गर्नको लागि वातावरण बनाउनै पर्छ। नराम्रो चिजको अनुभव गर्नलाई पनि वातावरण बनाउनु पर्छ, राम्रो चिजको अनुभव गर्नलाई पनि वातावरण बनाउनु पर्छ र त्यो वातावरण मैले बनाउने हो। दुःख आफै आउँदैन, दुःख मनले दुःखको अनुभव आफै गर्दै गर्दैन। दुखी हुने वातावरण मैले बनाएँ भने अनि दुःख अनुभव गर्छ, सुखी हुने वातावरण बनायो भने सुख अनुभव गर्छ। र सुख र दुःख दुईटै मेरो आफ्नो कर्मबाट हुन्छ, व्यवहारबाट हुन्छ। मलाई अरूले दुःख दियो भनेर भन्नु गल्ती हो। मलाई दुःख दिने, उसले मलाई दुःख दिने वातावरण मैले बनाएँ अनि मात्रै दुःख दियो। वातावरण नबनाइकन दुःख दिँदै दिँदैन कसैले पनि। कुनै व्यक्तिले मलाई गाली गर्यो भने उसले गाली गर्ने ठाउँ दिएँ, मैले गाली गर्ने वातावरण बनाइदिएँ अनि नै गाली गर्यो। त्यो वातावरण नभइदिएको भए त गाली गर्दैन थियो नि। त्यसलाई गाली गर्ने ठाउँ नदिएको भए कसरी गाली गर्थ्यो? मलाई सताउने ठाउँ दिएँ मैले, त्यसकारण मलाई सतायो। त्यो ठाउँ दिनुहुन्न त मेरो गल्ती नि, म बच्नु पर्थ्यो नि त। कतैबाट गाली नआओस्, कसैले मलाई दुःख दिन नसकोस्, हेप्न नसकोस्, अपमानित गर्न नसकोस्, त्यस्तो वातावरण आफूले बनाउनु पर्छ। त्यो दायित्व मेरो हो, अरूको होइन। कसैले गाली नगरोस् मलाई, त्यस्तो वातावरण मैले बनाउनु पर्छ, अरूले बनाइदिएर हुँदैन। बनाउन जानिन त मेरो गल्ती हो, मैले खोजी गर्नु पर्यो नि, बनाउनु पर्यो। फलानले मलाई सतायो, यस्तो गर्यो, मलाई छोडेर हिँड्यो, यो गर्यो भनेर दुखी भएर हुन्छ र? आफैले बनाउनु पर्छ। मेरो सुखको लागि अरूले कहाँ काम गर्छन् र मैले गर्नुपर्छ। त्यसकारण आफूभित्रको सौन्दर्यको क्षमतालाई प्रकट गरौँ, सुन्दरतालाई। सुन्दरता भनेको मात्रै व्यवहार हो, बोली हो, आचरण हो।
सौन्दर्य अनुहार होइन। अनुहारको सुन्दरता त के गर्नु, एकछिन हेर्दाखेरि सुरुमा हेर्दा असाध्यै राम्रो लागेको थियो मानिस, तर त्यो मानिसको व्यवहार ठिक छैन, अपमान गर्छ, गाली गर्छ, रिसाइरहन्छ भने त्यही सुन्दर अनुहार केही दिनमा कुरूप लाग्छ, असाध्यै हेर्नै मन लाग्दैन, मुखै नहेरौँ जस्तो, मुख हेऱ्यो भने पनि अगति पर्ने भन्छ नि, त्यस्तै लाग्छ नराम्रो व्यवहार भएको मानिस। यसको अर्थ के हो? सौन्दर्य अनुहारमा होइन, सौन्दर्य व्यवहारमा हुन्छ। र आफ्नो व्यवहारले नै व्यक्तिलाई आकर्षित गर्ने क्षमता राख्छ। हरेक व्यक्ति व्यवहारबाट आकर्षित हुन्छन्। मेरो श्रीमतीले मलाई मन पराएन, श्रीमानले मन पराएन, छिमेकीले मन पराएन, साथीभाइले मलाई मन पराएनन्, गुनासो गर्नुको केही अर्थ छैन। मन पराउने काम गरौँ न, सबैले मन पराउने व्यवहार गरौँ न, कसरी मन पराउँदैनन् हेरौँ त। व्यवहार सपारौँ ल, आफूलाई सपारौँ, अरू उपाय छैन। सुख पाउने एउटै मात्रै आधार हो आफूलाई सपार्ने। र आफ्नो व्यवहार मिलाइएन भने न बाहिरबाट अरू मानिसहरूबाट सुख पाइन्छ, न आफैबाट सुख पाइन्छ। व्यवहार बिगार्द्यौँ भने शरीरले पनि हामीलाई सुख दिँदैन। शरीरले पनि सुख दिने वातावरण बनाउनु पर्छ। त्यही शरीरले सुख दिने वातावरण बनोस् भनेर योग गर, ध्यान गर, प्राणायाम गर भनेको हो। योग आसन, योगको अर्थ फेरि सबै योगमै आउँछ। योग भनेको आसन, आसन, प्राणायाम, ध्यान गर्यो भने यही शरीरले सुख दिन्छ, यही शरीरबाट आनन्दको अनुभव हुन्छ। तर हामीले शरीरलाई सुख दिने कुराहरू गरेनौँ, न योग, न प्राणायाम, न ध्यान। बिहान अबेलासम्म सुतेको छ, शरीरलाई निष्क्रिय बनाएको छ, योग अभ्यासहरू केही पनि छैन, व्यायाम छैन, अनि जे जे मिठो लाग्छ खायो, खाना चाहिँ धेरै खायो, तर काम केही नगर्यो, अल्छी भएर बस्यो भने अब हामीले के गर्यौँ? यही शरीरले सुख होइन दुःख दिने वातावरण बनायौँ। अब यही शरीर रोगी हुन्छ, यसैले दुःख दिन्छ हामीलाई। अब दुःख दिनको लागि बाहिर कोही मान्छे खोज्नु परेन, यही शरीर काफी छ दुःख दिन। गलत गर्यौँ भने, राम्रो गर्यौँ भने सुख दिन पनि यही शरीर काफी छ। त्यसकारण शरीरले दुःख दिने या सुख दिने वातावरण कसले बनायो? मैले बनाएको, अरूले बनाइदिने होइन। मेरै आफ्नै व्यवहारले, मेरो आफ्नो कर्मले मेरो शरीरले सुख दिन्छ, मेरो शरीरले दुःख दिन्छ। सुख र दुःखको मूल शरीर बन्दछ। शरीरमा रोगहरू लाग्छन् भने पनि मेरो आफ्नो व्यवहारको कारणले, शरीरप्रति कस्तो व्यवहार गरेँ, कस्तो खाना खाएँ, कस्तो आचरण गरेँ, दिनचर्या कस्तो रह्यो, त्यसको आधारमा शरीरमा रोग लाग्ने या नलाग्ने हुन्छ। मेरो व्यवहार हो शरीरप्रतिको व्यवहार। त्यस्तै गरी मेरो मनप्रतिको व्यवहार कस्तो छ? मनले नै सुख दिन्छ, मनले नै दुःख दिन्छ। मनलाई मैले कस्तो खुराक दिएँ? जुन व्यक्ति आफ्नो मनलाई आफ्नो कर्ममा, आफ्नो उद्देश्य पूर्तिमा, आफ्नो जुन जीवनको मूल अभियान छ त्यही अभियानमा मनलाई लगाउँछ, अथवा जोसँग मनले काम गर्ने विषय छ, सक्रियता छ अथवा बाहिर उद्देश्य छ, यो काम मैले गर्नै पर्छ भन्ने एउटा लक्ष्य लिएर हिँडेको छ, उसको मनले सुख दिन्छ। वातावरण बन्यो के मनले सुख दिने। र जुन व्यक्ति पूजा, प्रार्थना, ध्यान, जप इत्यादिमा आफ्नो मनलाई लगाउँछ, उसले मनले खुसी दिने वातावरणको सिर्जना गर्यो, त्यही मनले सुख दिन्छ। अब त्यही मनलाई लगेर यो मान्छेलाई कसरी यसबाट आफूले मात्रै स्वार्थ पूर्ति गर्नलाई यसलाई बिगारौँ, उसलाई नासौँ, यो गरौँ, होइन, रिस राग दुनियाँतिर यही मनलाई लिएर गयो भने त्यही मनले फेरि दुःख दिन्छ।
अब सुख र दुःख के कारणले दिएको रहेछ? मेरो मन कता लगे त्यसको आधारमा सुख र दुःख आएको रहेछ। त्यसकारण यो कला जान्ने, मनबाट के के गर्यो भने मनबाट सुख आउँछ, के के गर्यो भने शरीरले सुख दिन्छ, के के गर्यो भने बाहिर परिवारले सुख दिन्छ, के के गर्यो भने अरू व्यक्तिहरूले बाहिरी समाजले सुख दिन्छ, यो कुरा जान्नुपर्छ र त्यस्तै अनुकूलको व्यवहार गर्नुपर्छ। सुख आफै आउँछ। होइन भने आफू चाहिँ व्यवहार बिगार्ने, वातावरण बिगार्दिने, अनि त्यसपछि सबैले मलाई माया गरून्, सबै मेरो नजिक आउन्, सबैले मेरो प्रशंसा गरून् भन्ने आशा गर्ने, अनि प्रशंसा गर्न योग्य काम नगर्ने। कसरी गर्छ मान्छेले प्रशंसा, होइन? सारा गर्ने केन्द्रमा म हुन्छु के मैले जस्तो गर्छु त्यही अनुसारको व्यवहार जगतले गर्छ, सारा संसारले त्यही गर्छ। त्यही भएर भनिन्छ नि, जस्तो दियो त्यस्तै फिर्ता आउँछ, जे रोप्यो उही फल्छ। कारण यति नै हो। मैले कस्तो व्यवहार गर्छु त्यो मेरो व्यवहार वातावरण हो र त्यसले त्यो सुख अङ्कुरित हुने स्थितिको निर्माण गर्छ। कुनै पनि सुखभित्रबाट प्रकट हुन्छ भने आफै प्रकट हुँदैन, मैले वातावरण बनाउनुपर्छ। त्यो वातावरण मेरो कर्मले बनाउँछ, मेरो व्यवहारले बनाउँछ। आफ्नो व्यवहार सच्याउँ, आफ्नो कर्मलाई सच्याउँ। तिनवटा कुरा गरौँ, धेरै परेन। एउटा, जे गर्दाखेरि मेरो शरीर स्वस्थ हुन्छ, सुखी हुन्छ अथवा शरीरबाट सुख प्राप्त गर्न सकिन्छ, त्यसको उपाय गरौँ। त्यसको उपाय भनेको के हो? उचित खानपान, जुन खानेकुरा खाएर शरीर बिरामी नहोस्, रोगी नहोस्, स्वस्थ चाहिँ रहोस्, त्यस्तो प्रकारको खानपान, त्यस्तै प्रकारको व्यायाम, प्राणायाम, ध्यान इत्यादि, जसले मेरो मनलाई, मेरो शरीरलाई स्वस्थ राख्छ। एउटा शरीर स्वस्थ राख्ने काम, अर्को मन स्वस्थ राख्ने काम। नकारात्मक काम गर्यो, नराम्रो काम गर्यो, अरूलाई गाली गर्यो, अपमान गर्यो भने मन दुखी हुने वातावरण बन्दछ, मन दुखी हुन्छ। अनि त्यही मनलाई अरूको सेवा गर्यो, सहयोग गर्यो, प्रशंसा गर्यो, राम्रो व्यवहारतिर लगायो मनलाई भने फेरि मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ। त्यसकारण शरीरबाट सुख आओस् वातावरण बनाउने, मनबाट सुख आओस् वातावरण बनाउने। त्यसै गरी बाहिर समाजबाट, परिवार होस्, अरू मानिसहरू हुन्, समाज होस्, त्यहाँ सबैले मलाई सुख दिउन् समाजले भन्ने हो भने उनीहरूले सुख दिने वातावरण आफूले बनाउनुपर्छ। त्यत्तिकै कसैले सुख दिँदैन। मेरो परिवारले मलाई माया गरोस्, प्रशंसा गरोस् भनेर इच्छा राख्ने हो भने उनीहरूले प्रशंसा गर्ने, माया गर्ने वातावरण मैले बनाउनु पर्यो नि त। मैले त्यस्तै प्रकारको व्यवहार गर्नु पर्यो नि। म आकर्षक बन्नु पर्यो, सुन्दर बन्नु पर्यो। सुन्दरताको अर्थ मैले अघि नै भने अनुहारको सौन्दर्य होइन, व्यवहारबाट सौन्दर्य प्रकट हुनु पर्यो। कुन व्यक्ति आकर्षित हुँदैन? सबैले माया गर्छन्, सबैले सम्मान गर्छन्। हर एक व्यक्ति तपाईलाई सम्मान गर्न आतुर छ, तर वातावरण पाएन बिचारो, के गरोस् त? अनि तपाईलाई सम्मान गरिरहेको छैन उसले। प्रत्येक व्यक्ति सम्मान गर्न आतुर छ, मात्रै वातावरण पाएन। जसरी प्रत्येक बिउ उम्रन आतुर छ, अङ्कुरित हुन आतुर छ, तर अङ्कुरित हुनलाई वातावरण पाएन त बिचरो कसरी अङ्कुरित होस्? त्यस्तै हो, हामीभित्रको सुख, हामीभित्रको प्रसन्नता, हामीभित्रको स्वास्थ्य अङ्कुरित हुन आतुर छ। हामीभित्रको खुसी, आनन्द अङ्कुरित हुन आतुर छ। हामीले वातावरण बनाएनौँ त के गरोस् नि, कसरी अङ्कुरित होस्? वातावरण सर्वे सर्वा हो। आफूलाई नसच्याइकन, आफूलाई आफ्नो कर्ममा एउटा सकारात्मकता नल्याइकन, आफ्नो कर्मलाई नसच्याइकन हामी कहिल्यै कुनै पनि हालतमा आकर्षक बन्न सक्दैनौँ, सुन्दर बन्न सक्दैनौँ। र सौन्दर्य प्रकट आफूबाट नभइकन कोही आकर्षित हुँदैन, कसैले हामीलाई सम्मान आदर गर्दैन। सुख कहाँ हो कहाँ हो टाढा हुन्छ।